यो मेरो बागी उम्मेदवारी भन्दा पनि यो के छ भन्नुहुन्छ भने यो यसलाई हामी पार्टीले हामीहरूलाई हामी जस्तो उम्मेदवार के भन्छ कार्यकर्ताहरूको चाहिँ मूल्याङ्कन नगरेको हुनाले मैले स्वतन्त्र उम्मेदवार भएर पनि म जित्छु भन्ने मसँग चाहिँ त्यो मेरो एउटा चाहिँ आँटले मैले स्वतन्त्र उम्मेदवारी दिएको हो। मेरो जित्ने आधार भनेको चाहिँ मैले 2032 सालदेखि यही 11 नम्बर वार्डमा राजनीति गर्दै मेरो जीवन यहीँ बिताइसकेँ र विशेष गरी म सुकुम्बासीहरूको बिचमा माझमा बसेर म सुकुम्बासीहरूको समस्याहरूलाई चाहिँ सधैँ सम्बोधन गर्ने, सधैँ उहाँहरूलाई सहयोग गर्ने भएको कारणले विभिन्न प्रकारको चाहिँ उहाँहरूलाई सहयोग गरिरहेको छु। र अहिले मैले विष्णु पादुकादेखि पानी ल्याएर पनि मैले 54 सालतिर 52 सालदेखि सुरु गरेर 54 सालमा त्यो पानीहरू पनि मैले धेरै चाहिँ कार्यकालमा मैले चाहिँ यहाँ चाहिँ उहाँहरूको समस्या, पानीको समस्या समाधान गरेँ। ट्याङ्कीहरू बनाउँदाखेरि पनि मैले प्रधानमन्त्री विकास कोषबाट पैसाहरू ल्याएर ट्याङ्कीहरू बनाएँ। खेल मैदानहरू अहिले जुन छ सगरमाथामा, त्यो खेल मैदानहरू पनि मैले 17 कट्ठा 7.75 धुर जग्गा यो चाहिँ त्यो आयोगमा गएर त्यसको किता काट गरेर त्यसलाई अलग्गै त्यो जग्गालाई चाहिँ सगरमाथा प्राविको स्कुलको नाममा दर्ता गराएको छु। त्यो मसँग सम्पूर्ण चाहिँ प्रमाणहरू छ। र त्यसै जग्गामा चाहिँ सेतो गुराँस बाल विकास केन्द्र हामीले फेरि खडा गऱ्यौँ र त्यो स्कुल चाहिँ त्यो बाल विकास केन्द्रमा नै परिणत भएको भन्दा हुन्छ। त्यो पछि त्यो बच्चाहरू त्यही बाल विकास केन्द्रमा चाहिँ अध्ययन गर्न लागे र त्यहाँ जङ्गल भएर 35-36वटा घर हुँदादेखि मैले त्यहाँ सुकुम्बासीहरूको लागि काम गर्दै गएँ। गैरी गाउँमा पनि त्यसरी नै गरेँ। गैरी गाउँ बगेर जाँदै गर्दाखेरि मैले विराटनगरबाट चाहिँ सिँचाइ परियोजनाबाट चाहिँ मैले त्यहाँबाट जालीहरू ल्याएर त्यहाँ तटबन्धन गरेर त्यहाँका चाहिँ बासिन्दाहरूलाई बचाउने काम गरेँ। यही आधारहरू र विभिन्न समयमा सुकुम्बासीहरू सँगसँगै बसेर म काम गर्ने भएको र म राजनीति गर्दा गर्दा राजनीतिकलाई सबैले फोहोरी खेल भन्दै गर्दा म त्यसो भन्दिनँ। राजनीतिक चाहिँ साँच्चै गर्ने हो भने र सही राजनीति गर्ने हो भने राजनीति गर्ने व्यक्तिले चाहिँ जनतालाई शिरोधार गरेर जनतालाई देउता भगवान मानेर एउटा राजनीतिक कार्यकर्ता चाहिँ जनतालाई भगवान मानेर चाहिँ गर्नुपर्छ। त्यो मैले चाहिँ त्यसरी म भगवान मानेर उहाँ जनतालाई भगवान मानेर राजनीति गर्ने भएकोले गर्दाखेरि जनता मेरो पक्षमा छ र मलाई मतदान गर्छ भन्ने मैले चाहिँ ठानेर मैले मेरो स्वतन्त्र उम्मेदवारी दिएको र मेरो चाहिँ जित्ने आधार, भोट लिने आधारहरू भनेको यिनै हुन्। किनभने जहिले पनि म जनतालाई चाहिँ मेरो साथमा र म शिरोधार गरेर नै राजनीति गर्ने भएकोले गर्दाखेरि मलाई जनताले चाहिँ रुचाउँछ भन्ने मैले ठानेर मैले मेरो उम्मेदवारी दिएको।